Good morning. Good morning. Welcome to my Mama and Papa YouTube channel. Hi everyone. First of all, thank you so much, my dear viewers, for like एकदम लाइक हामीलाई चाहिँ हामी मेरो हस्बेन्ड र मलाई चाहिँ कङ्ग्रेचुलेसन, एकदम राम्रो राम्रो विसेस अनि ब्लेसिङ दिनुभएकोमा after having our new baby. यति धेरै मैले माया पाएको थिएँ कि सो मच लाइक चिनेको नजानेको कमेन्ट्स कति त मैले पढ्न पनि पाइनँ। So I'm very grateful for that. अनि yeah, welcome back to Ruby Gorkha vlog after so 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 long, and also it's my first vlog after being a mummy. So my life is going so like हुन्छ नि हेक्टिक, तर पनि मैले चाहिँ अब आज चाहिँ अब कस्तो मेरो लाइफ भइरहेछ भनेर यसो हल्का देखाइदिउँ, अब सकेसम्म लाइक कति भ्याउँछ त्यो देखाइदिउँ भनेर चाहिँ मैले आज भ्लग गर्न लागिरहेको छु। अनि के भन्नु, निन्द्रा मेरो चैनमा छैन, एकदम निन्द्रा लागिरहेको छ, तर पनि I have to wake up. अनि it's already 11 भइसक्यो बिहानको। So I'm gonna show you like मेरो डे कस्तो हुन्छ भनेर। I'm not sure that कि म सबै देखाउनु त सक्दिनँ होला, but I will try. So first thing, I will go from my room. हेर्नु कस्तो मेसी हुन्छ आफ्टर बिङ हुन्छ नि mummy. This is how my room looks like. अनि a very cute socks of my cutie. यो मेरो क्युटीको socks. And then yeah, so अब चाहिँ हामी चाहिँ टाइम ल्याप्समा राखेर यो सबै क्लिन गर्नेछौँ। टाढा टाढा टाढा। So see you guys.
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 초콜릿을 녹여요. 비밀의 나만의 초콜릿. 비스켓도 아니야. 쿠키는 더욱 아니지. 내 달콤한 그대에게 초콜릿이 어울려.
So this is how it looks like after cleaning my messy room. यताको रुम चाहिँ अलरेडी क्लिन भइसक्यो। अनि मेरो बेबी चाहिँ यहाँ सुतिरहेको थियो, मैले चाहिँ बेबीलाई फेरि उता सिफ्ट गरेको छु रुममा। सो अब टर्न भनेको चाहिँ यो हाम्रो लिभिङ रुम, हाम्रो सिटिङ रुम चाहिँ म सफा गर्छु। यहाँ चाहिँ म भ्याकुम लाउँदिनँ, यसको मद्दतले गर्छु। So let's clean this. टाढा मैले रुम चाहिँ बढाइसकेर मप पनि गरिसकेँ। Now this section is Mister कुलुङको section and then the other त्यो रुमहरू चाहिँ my section. Please don't mind, यो सेक्सन एकदम फोहोर छ यो माथि, because अब उहाँ नि बिजी, अब म नि अहिले बिजी हुन्छ, त्यही भएर यो हामीले सफा गर्न पाएको छैन। Look so dirty.
यता मात्रै होइन, सबैतिर। यता पनि
So what are you making for today?
खाँदै पनि
So आजको अनि प्लिज don't mind this, यो के अरे हाम्रो के अरे कराई।
कराई।
We have अरू कराई टु, सो बिलिभ लाग्दैन भने देखाइ पनि दिन्छु। हाम्रो अरू कराई पनि छ यहाँ होइन, तर यता पनि छ। स्टिल यहाँ हाम्रो दुई तिनवटा कराई छ, तर हामीले किन यही कराई युज गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो फेभरेट होइन, फेभरेट। अनि यो चाहिँ हाम्रो फेभरेट हो क्या, त्यही भएर हामी चाहिँ यही युज गर्छौँ। अनि फेरि हाम्रो चाहिँ कस्तो बानी छ भन्दाखेरि वान्स हामीले एउटा भाँडा युज गरेपछि त्यही भाँडा मात्रै युज गरेको गरेको गर्छौँ है, अर्को चेन्जै गर्दैन क्या। फेरि अर्को चेन्ज भयो भने यसलाई फेरि हामी कट्टा हानिहाल्छौँ, त्यस्तो खालको बानी छ क्या हाम्रो चाहिँ। अनि यो के हो?
यो साँधेको।
साँधेको न्युटेला। अनि सो यहाँ पश्चिममा चाहिँ यसलाई मसौरा भन्छ, बट हामी चाहिँ पूर्वेलीले चाहिँ न्युटेला भन्छौँ है। अनि पालकको साग, त्यस पछाडि खाना अनि दाल। सो यस, इन्जोय। के भन्नु छ? How's life going after being a father?
Busy busy चलिरहेको छ।
Busy. Anyway, हाम्रो टाढा photo. So the fun fact is, अहिलेसम्म मैले जति पनि क्लिपहरू लिइरहेको छु, अब कति फोहोर हो यो, it's okay. म चाहिँ फेरि यो फोनको कभर, यो फोनको टेम्पर ग्लासहरू चाहिँ कहिले पनि वास्तै गर्दिनँ क्या, अन्टिल एन्ड अनलेस जबसम्म मलाई चाहिँ लाइक सेकेन्ड पर्सनले चाहिँ यो चाहिँ चेन्ज गर्ने बेला भएछ भनेर नै, तबसम्म चाहिँ मैले केही पनि यसलाई उयो नै गर्दिनँ क्या। सो यहाँ फन फ्याक्ट is, मैले अहिलेसम्म मुखै नधोइकन, कपालै नकोरिकन भ्लग बनाइरहेको छु। सो अब मात्रै हो त्यो पालो चाहिँ।
गाइज, नानी रोयो है, नानी रोयो, नानी रुन थाल्यो त। यो चाहिँ मेरो मम्मीले, ला रोइसक्यो नानी। यो चाहिँ मेरो मम्मीले दिनुभएको नेपालबाट आउँदाखेरि। अब चाहिँ it's time to brush my teeth. Oh God, what the hell? Look at this. के हो यार यो? कोलगेट लाग्यो, कोलगेट।
눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 남
बल्ल बल्ल के मुख धोएको मात्रै थिएँ, नानी उठ्यो। यस्तो छ हालत, यस्तो छ हालत। अनि आजसम्म मैले चाहिँ च्वास्स पानी पनि खाएको छैन, because time छैन। टाइम भएको बेलामा खानेतिर लाग्दिनँ, म त कामतिर लाग्छु, किनकि अहिले चाहिँ मेरो लागि टाइम चाहिँ यति धेरै इम्पोर्टेन्ट भएको छ कि म भन्न पनि सक्दिनँ। ल, यहाँ चाहिँ हाम्रो बेबीको चाहिँ अब टाढा। ओहो, बाबाले त कपाल, ए, आँखाले हेर्नु पनि आँखै छोपिदिनु भएछ नि त, होइन? सानो सानो। ल, हाम्रो बेबीले चाहिँ अब यो वाच गर्छ है यो। ए लुक, मुख पनि पुस्न पाएन है गाइस, मुख पनि पुस्न पाएन। ए ए ए साना, ए साना, ए ए, हेर्नु त, सो मेनी टोइज। ए ए ए। फाइनली नानी चाहिँ यहाँ टोइज हेरेको छैन कि स्लिप गरिरहेछ क्या। ल है, मुख धोएर मुख पुस्न नपाइकन मुख पनि सुक्यो। किन चाहियो मलाई टवल, किन चाहियो? यस्तो बिजी लाइफ छ कि कामहरू पनि आफै सल्भ हुँदो रहेछ क्या। सो अब चाहिँ हल्का आफूलाई सेल्फ प्याम्पर पनि गरौँ है। यो सेटाफिलको moisturiser, all time my favorite, होइन? यस्तै छ कि मेरो लाइफ अहिले एकदमै बिजी, होइन? म यति बिजी त कहिले पनि भएको थिइनँ यार, कसम भनेको। अल्सो अब कस्तो भन्दाखेरि साँचो कुरा भन्छु ल, Sunscreen is from Beauty of Joseon, Joseon र जुसेन, जोसेन, जुसिन होला प्रोनाउन्सिएसन राम्रोसँग आएन। कस्तो भन्दाखेरि अब मदरहुड जर्नी चाहिँ अब राम्रै मात्रै हुन्छ, अब हुन्छ नि, मलाई एकदम रमाइलो मात्रै लागिरहेको छ भन्न चाहिँ म सक्दिनँ। म चाहिँ अनेस्ट भन्छु। समटाइम्स चाहिँ मलाई कस्तो पारा तातेर पनि आउँछ क्या, because अब हामी यो बेबीको ल्याङ्ग्वेजहरू बुझ्दैन नि त, होइन? म एङ्ग्री बेबीसँग होइन कि म अब सेल्फ त्यसलाई के भन्छ, I don't know, त्यसलाई कसरी त्यो डिफाइन गर्छ, होइन? लाइक यस्तो रिस उठेर आउँछ कि, यस्तो रिस उठेर आउँछ कि जे गर्दा नि हुँदैन, बोक्दा नि हुँदैन, केही गर्दा नि हुँदैन यार, केही गर्दा नि मान्दै मान्दैन, पटक्कै मान्दैन, पारा तातेर आउँछ। त्यस्तो मलाई मात्रै हुन्छ कि यार, तपाईँहरूलाई यार भन्छु, सरी है गाइस, तपाईँहरूलाई पनि हुन्छ। त्यो के हो, कति फकाउने प्रयास गर्छु बेबीलाई, मान्दै मान्दैन। घरिघरि त कति रिस पनि उठ्छ क्या। अब आफूलाई कति साह्रो निन्द्रा लागिरहेको हुन्छ, होइन? अब बेबीसँग रिस त होइन, त्यो के भन्छ, त्यो टाइमै त्यस्तो होला। मलाई चाहिँ त्यस्तो पनि हुन्छ है घरिघरि। अब आफ्नो बेबीको माया त लागि नै हाल्छ, अब त्यही बेबीको अब ल्याङ्ग्वेज बुझिँदैन, होइन? के हो के हो, त्यस्तो पनि मलाई समटाइम चाहिँ या तेरिका जस्तो पनि लाग्छ, बट धेरै चाहिँ इन्जोय नै गर्छु। कहिले त्यो अब मान्छेमा जहिले जहिले राम्रो हुन्छ भन्ने त हुँदैन, त्यही भएर चाहिँ मैले मेरो साँचो पनि भनेको हो ल। अनि किन सुरु भयो, सुरु भयो। किन म मेकअप गर्दैछु जस्तो लाग्छ भन्दाखेरि आज I'm vlogging, so yeah, हल्का त दिनै पऱ्यो नि त भनेर क्या। हल्का हल्का चाहिँ अब गर्नै पऱ्यो नि त, because अब भ्लग गर्दैछु आफ्टर लङ। अनि अल्सो म चाहिँ यस्तो खालको मान्छे हो कि I love doing makeups. अनि लाइक मेकअप भन्दाखेरि चाहिँ लाइक फुल्ली टोटली मेकअप चाहिँ होइन, बट then त्यो हुन्छ नि आफूलाई चाहिने जति पनि आफूलाई चाहिँ रिक्वायरमेन्ट छ त्यो सबै चाहिँ लगायो भने चाहिँ लाइक हुन्छ नि, I don't know के भन्नु खोजिरहेको छु म। एनिवे या, मैले भन्नु खोजेको चाहिँ मलाई चाहिँ मेकअप गरेपछि चाहिँ अब some people they like makeup गरेपछि मेकअप त गर्छ, बट then makeup गरिसकेपछि अलिकति कन्फिडेन्ट आउँदैन क्या, त्यो हुन्छ नि। बट म चाहिँ कस्तो छ भन्दाखेरि आफ्टर डुइङ मेकअप मलाई चाहिँ बडा कन्फिडेन्स आउँछ क्या। I love doing makeup and yeah, I think makeup is very important for girls, होइन? फेरि मेकअप भन्दैमा कस्तो खालको मेकअप गर्छ भन्दाखेरि म चाहिँ यस्तै खालको ल, नदेखिने खालको, बट सबै सबै लाउँछु, सबै लाउँछु, बट नदेखिने। सो या, I'm a girl. अनि म चाहिँ धेरै नै गर्ली खालको छु है। I hope you understand. यो पोकापोकी चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ कलर गिफ्ट एक्सचेन्ज गेम खेल्न लागेको नि त लाइनको सिस्टर्सहरू। सो त्यही भएर मैले चाहिँ सपिङ गरेको। अनि I'm planning to make vlog त्यो कलर गिफ्ट एक्सचेन्ज गेम खेलेको। सो म भ्लग गरेँ भने हेर्नुहोस् होला। यति धेरै सामान किनेको छु कि मैले भने भन्दिनँ। यो मेरो ब्याग मात्रै ठुलो हो, सामान चाहिँ थोरै छ। मेरो खाना यहाँ छ, यहाँ छ। यो चाहिँ हामी दुवैजनाको हो, तर यता चाहिँ ड्युटीतिर लाग्नु भएको छ क्या उहाँ चाहिँ, त्यही भएर। म चाहिँ हातैले खानुपर्ने मान्छे हो क्या, हातले चाहिँ मलाई खानै पर्ने हुन्छ। मिठो छ। हामी चाहिँ नानी जन्मेदेखि अहिलेसम्म सँगै बसेर खासै खाना खानु भएको छैनौँ है नि। मैले खाएँ नि। अब मैले खाइसकेपछि मैले बुढालाई पाला दिनुपर्छ क्या, त्यही भएर सँगै खानको लागि टाइम छैन। So see you guys एकछिनमा, बाई बाई।
अहिले अलिक बुढो भएको अवस्था छु कि निन्द्रै पुगेको छैन।
तर म चाहिँ छैन। ऊ चाहिँ यस्तो छ कि सुतेको सुतेकै। गाइस, यो चाहिँ भ्यालेन्टाइन डेमा यो चाहिँ मैले मेरो हस्बेन्डलाई ल्याइदिएको थिएँ। मेरो नेल पलिस यस्तो छ, ठुटे आधी गइसकेको छ, आधी छ। मसँग त्यस्तो यस्तो आफूलाई आजभोलि धेरै प्याम्पर गर्ने टाइम छैन क्या। अनि यो चाहिँ मेरो बुढाको लागि मैले ल्याइदिएको थिएँ। यो चाहिँ मलाई मेरो बुढाले ल्याइदिनु भएको थियो यो र केक। सच अ कोइन्सिडेन्स क्या, because हामी दुईजना चाहिँ एकअर्कालाई दिनलाई वेट गरिरहेको थियौँ क्या यो फ्लावर। अनि कहिले 12 बज्छ भने दुईजना पुरा बसेको थियौँ। भयो त बुढाले नि यो लिएर आउनु भएको रहेछ, मैले नि यो ल्याएको थिएँ क्या। अनि I think यही नै होला माया, हार्ट टु हार्ट कनेक्सन भनेको चाहिँ I think this यही होला क्या। कस्तो अलिक बढी नै भने कि क्या हो। अब म खासै भ्लग गर्दिनँ होला होइन, अब एकछिन एकछिनमा ठुटे फुटे के के क्लिप्सहरू जोडेर म एन्ड गरी पनि दिइहाल्छु।
초콜릿 내 맘을 대신 전하고 있어.
Hi guys, hi everyone. I am Ruby and गोर्खाको baby and welcome to my mummy बाबाको युट्युब च्यानलमा भनेर मेरो बेबीले चाहिँ कहिले भन्छ। मेरो छोरीले चाहिँ अलिकति टाउको थाम्न थालेको छ। वा, अर्को कुरा चाहिँ आज 22 तारिक हो होइन। मेरो छोरी चाहिँ नेपालको चाहिँ 7 गतेको हो, अनि यता बाहिरको चाहिँ 22 तारिकको। आज चाहिँ मेरो छोरी चाहिँ ठ्याक्कै 2 मन्थ, मैले के भन्नु थियो, मेरो छोरी चाहिँ आज ठ्याक्कै 2 मन्थ पुग्छ। अनि अस्ति चाहिँ उसको 1 मन्थको फोटोसुट गरेको, खासै राम्रो नै भएन, रुको रुई हल्लेको हल्ले। अनि यसो विचार गरेको त फोटोसुट त सुतेको बेला गरिदिनु पर्ने रहेछ। अनि आज चाहिँ अब ऊ मस्त सुतेको बेला चाहिँ एक दुईवटा फोटो खिचिदिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि यहाँ फाइनली म के अरे नानीको आमा पनि भइयो, तर वाल म चाहिँ लेटै छु because मेरो साथीहरू अलरेडी यत्र यत्र नानी बोकेर बस्छ। मेरो अनि मिल्ने साथी स्वस्तिका, त्यसको त झन् छोरी स्कुल जान्छ होइन। तिमी त म चाहिँ भर्खर भर्खर मात्रै मैले चाहिँ चालामाला ल्याएँ जस्तो लाग्यो क्या, होइन छोरी, होइन छोरी। अनि यहाँ मेरो चाहिँ बेबी गर्ल हो होइन, कतिजनालाई चाहिँ बोय जस्तो लागेको थियो रहेछ, तर मेरो चाहिँ लक्ष्मी हो, लक्ष्मी। अब चाहिँ मेरो छोरीलाई चाहिँ हिक्कप लागिरहेको छ। अब चाहिँ मम्मीले चाहिँ छोरीलाई चाहिँ खाना दिने खाना। अब चाहिँ छोरीलाई म ब्रेस्ट फिड गराउँछु, त्यस्तै छ होइन। हामी एकछिनमा अनि मेरो छोरीले चाहिँ मेरो सिक्रेट चुट्याइदिनु खोज्छ कि खालि खालि पक्रिन्छ, यस्तो नगर न सुनको भाउ अहिले छुइ नसक्नु छ भन्छु, मान्दिनन्, अलिक टेर्दिनन् क्या छोरी, होइन होइन। छोरीले पनि भन्दैछ, मेरो छोरीले कहिले भ्लगमा आएर हेलो गाइस भन्छ होला। आमा फेरि गरिदेऊ न। चस्मा झऱ्यो, चस्मा चस्मा झऱ्यो, चस्मा उठाइदिने मान्छे पनि कोही छैन, दबाई खानु परेछ मेरो। चस्मा यसो माथि सार्दिउँ न। अब दबाई खान्छु। दबाई चाहिँ के खान्छु भन्दाखेरि म still I'm under medication of BP हाईको दबाई खान्छु। एकदम रिस उठ्छ क्या मलाई, के भएको, छिट्टै हुन्छु होला हौ। दुनियाँलाई के हुँदैन, मलाई सबै हुन्छ आफ्टर गिभिङ बर्थ। तर बिफोर बर्थ थर्ड ट्राइमेस्टरदेखि मलाई बिपी हाईको लक्षण देखा परेको हो। दुःख त लाग्छ, त्यही भएर मन भुलाउनुको लागि भए पनि होइन छोरी, यसो भ्लग स्लग गर्छु।